हामीसँग कुमार राई हुनुहुन्छ। कुमारजी नमस्ते, स्वागत छ हजुरलाई,
धन्यवाद, नमस्कार है।
बधाई छ।
Thank you very much.
लगातार होइन, अहिले तेस्रो पटक च्याम्पियन बन्नुभयो होइन, भन्नु खोजेको एनबिए, केएनपी र अहिले टाइगरकपको सँगसँगै तिनवटा च्याम्पियन अहिले सँगै तपाईँले जित्नुभयो होइन।
हजुर हजुर।
के भन्नुहुन्छ, टिमलाई कसरी हेर्नुभएको छ भन्नुहोस् त?
अब ब्याक टु ब्याक तिनवटा च्याम्पियन चाहिँ भइन्छ जस्तो लागेको थिएन। अब प्रतिभाले चाहिँ अब भइन्छ, म आएपछि नानीहरूले खेलिहाल्छन्, राम्रै खेल्छन्, के को टेन्सन लिने भन्ने कुरा चाहिँ भएको थियो। अब सोही अनुसार खेल्दै जाँदा राम्रै भयो। अब मलाई अलिकति शङ्का थाइल्यान्डसँग कस्तो होला भन्ने लागेको थियो। अब थाइल्यान्डसँग पनि अब जोरदारको साथ राम्रो खेल्यो।
आफूले हिजो होइन, आज नेपाल पुलिस विभागीय टिम होइन, एकदमै बलियो टिम, निरन्तर अभ्यास हुन्छ ऊ टिमसँग चाहिँ होइन, त्यो टिमलाई कसरी हेर्नुभएको थियो भन्नुहोस् त?
अब उनीहरूको फेसिलिटी, उनीहरूको ट्रेनिङ सबै कुरा उनीहरूको हामीभन्दा राम्रो छ होइन। हाम्रो जस्तो चाहिँ पढ्न जानुपर्ने, के गर्नुपर्ने, त्यस पछाडि चाहिँ के अरे चाहिँ अब बिहान 6 बजेदेखि स्कुल, 4 बजेसम्म, अनि पढाइको लोड, तनावै तनाव बोकिरहने टिम हाम्रो, उहाँहरूको खाने खेल।
चौतर्फी जताकतै।
अनि त्यति भएपछि त अब टेन्सन मुक्त भएर खेल्न पाउने हो भने त पुरै धुलो माटो सबै उडाइदिन्छु होला जस्तो लाग्छ मलाई।
अब हिजोको तपाईँले मेरो अन्तर्वार्तामा भन्नुभएको थियो होइन, नेपाल पुलिस टिम एकदमै बलियो टिम हो, सबै बेन्चका होइन खेलाडी पनि एकदमै बलियो टिम हो, बेन्चका खेलाडी पनि उत्तिकै बलियो अब्बल टिम खेलाडीहरू छन् भनेर भन्नुभएको थियो होइन।
बलियो होइन, म त अपोनेन्ट टिम।
तपाईँले भन्दै हुनुहुन्थ्यो रणनीति चाहिँ आज भन्नु हुँदैन, भोलि नै हामी मैदान उत्रेपछि भन्छौँ भन्नुहुन्थ्यो होइन।
हजुर,
त्यो आज कुन खेलाडीलाई रोक्नुपर्छ, पुलिस टिमको अपोनेन्ट टिमलाई कुन खेलाडीलाई रोक्यो भने हामीले जित सहज निकाल्न सकिन्छ भन्ने तपाईँको तयारी थियो, बताइदिनुहोस् त।
हाम्रो चाहिँ उताबाट स्पाइक चाहिँ हान्नै नदिने भन्ने थियो कि, एउटा नि हान्न नदिने, सबै ब्लक गरिदिने। अनि त्यसो गरिसकेपछि हाम्रोले चाहिँ ठोक्ने त्यही मौकामा भन्ने चाहिँ थियो। त्यही अनुसार अलिकति सुमित्रा र सुनिताले लगातार चाहिँ त्यहाँको स्पाइक चाहिँ रोकिदिएपछि त अनि त्यस पछाडि खेलाडी चेन्ज गर्ने भन्दा उपाय त अरू त केही आउँदैन त्यहाँ त।
हाम्रो कुन पक्ष चाहिँ अलिक बलियो भयो आज फाइनल खेल्दै गर्दा होइन, सोझो सेटमै जित निकाल्नु भयो होइन। तपाईँको त सम्भवतः कुरा गर्ने भने टाइगर कपमा 3-0 सेटमै तपाईँले जित हासिल गर्नुभयो।
एकदम
यो पक्षलाई चाहिँ कुन पक्ष तपाईँको के कसरी ठान्नुहुन्छ भन्नुहोस् त? तपाईँ फाइनलसम्म उपाधि जित्दै गर्दा पनि 3-0 सेटमै तपाईँले उपाधि जित्नुभयो।
हजुर। यसपालिको हाम्रो राम्रो पक्ष भनेकै ब्लकिङ रह्यो। यो सबै खेलमा ब्लकिङ पक्ष राम्रो भएको कारणले गर्दाखेरि स्पाइकिङहरू ल्याखेर लुखुक हुँदा पनि दुई चारवटा मिस्टेकहरू हाम्राले गर्दा पनि ब्लकिङले चाहिँ धुरुकै रुवाउन सफल भएकै हो।
र सरासर सबै टिमलाई 3-0 हान्दाखेरि चाहिँ एकदम खुसी लाग्यो।
जस्तो यहाँले अस्ट्रेलियाबाट आउने बित्तिकै मैले एउटा इन्टरभ्यू पनि लिएको थिएँ र त्यति बेला तपाईँले 3वटा टुर्नामेन्ट खेल्न म आएको छु र सम्भवतः तिनैवटामा उपाधि हात पार्ने एउटा लक्ष्य थियो र त्यो लक्ष्य आज पुरा भयो जस्तो लाग्छ।
लक्ष्य थियो।
के भन्नुहुन्छ यस विषयमा?
सर, यो सबै श्रेय मैले जहिले पनि मेरो गुरु, हाम्रो सबैजनाको गुरु कुमार सरलाई नै दिने गरेको छु होइन। सबै यो टिम यस्तो राम्रो भइरहेको छ, त्यो भएर अब धेरै खुसी छु, आफ्नो टिम देखेर प्राउड छु। सबैजनाले माया गरिदिनु भएको छ, सबैको आशीर्वाद।